दर्शकवृन्द नमस्कार। कार्यक्रम सञ्जालमा आजका साथ म विकास आचार्य उपस्थित भएको छु। यो कार्यक्रम हरेक दिन शनिबार बाहेक राति 9:15 बजेदेखि ग्लोबल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुन्छ। यो कार्यक्रममा हामी सामाजिक सञ्जालमा चर्चामा रहेका विषय साथै समसामयिक विषयलाई कार्यक्रममा उठाउँछौँ, त्यसको समीक्षा गर्छौँ र खबरदारी पनि। दर्शकवृन्द, यो कार्यक्रममा तपाईहरुले सोझै हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो विचार पनि राख्न सक्नुहुनेछ। तपाईहरुको क्षेत्रमा भएको व्यथिति, विसङ्गति र प्रचार गर्नुपर्ने केही त्यस्ता लुकेका विषयवस्तु भए हामीलाई सुन्दै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरुको कुरा सुन्छौँ र सरकारवालासँग तपाईहरुले उठान गरेको विषयवस्तुको जवाफ खोज्ने प्रयत्न गर्छौँ। लागौँ आजको कार्यक्रमतर्फ। कार्यक्रमको सुरुमा स्थानीय तहको निर्वाचन गरिने प्रसङ्गबाट। स्थानीय तहको निर्वाचन 14 वैशाखमा गर्न निर्वाचन आयोगको प्रस्ताव रहेको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन एकै पटक वैशाख 14 गते गर्न सरकारलाई सिफारिस गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवासँग शुक्रबार भएको छलफलमा आयोगका पदाधिकारीले सबै स्थानीय तहको निर्वाचन एकै पटक 14 वैशाखमा गर्न प्रस्ताव गरेको हो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्माले त्यसको पुष्टि गरेका छन्। त्यसो त प्रवक्ता शर्माका अनुसार निर्वाचन आयोगका खर्चमा मितव्ययता हुने, सुरक्षा व्यवस्थापनमा सहजता हुने, समग्र निर्वाचन व्यवस्थापन सहजता हुने र मतदाता शिक्षा सामग्रीहरूमा एकरूपता हुनका साथै एकै ठाउँको निर्वाचन परिणामले अर्को ठाउँमा प्रभाव नपर्ने भएकाले एकै दिन र एकै चरणमा निर्वाचन गर्न उपयुक्त हुने बताए। कुनै कारण एकै दिनमा निर्वाचन हुन असम्भव भए 14 र 22 वैशाखमा गर्न सकिने आयोगले बताएको छ। यसै विषयमा हामीले प्रवक्ता शालिग्राम शर्मासँग गरेको कुराकानी अबको क्रममा।
आयोगले प्रस्ताव गर्यो।
हजुर।
14 एकै चरणमा 14 गतेलाई गर्नुपर्छ। अब एकै चरणमा गर्दा हुने फाइदाहरूको बारेमा पनि आयोग बोलेको छ र एकै चरणमा अब सरकारका लिमिटेसन छन् र सकिँदैन भनेदेखि 14 र 22मा दुई चरणमा गरेर आयोगले प्रस्ताव गर्यो होइन। तर अब प्रधानमन्त्रीज्यूले अब यसमा थप छलफल गर्नुपर्छ, राजनीतिक दलसँग अथवा अन्य सरकारवालासँग गरेर फेरि पुनः छलफल गरेर टुङ्गोमा पुग्नुपर्छ भन्ने खालको कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले बताउनु भयो र बैठक त्यसरी टुङ्गियो।
भनेपछि यो वैशाख 14मा गर्नको लागि सकिने गरीको तयारी निर्वाचन आयोगले गरेको छैन त सर?
त्यो त पक्कै हो नि, आयोगले आफ्नो स्ट्रेन्थ विचार गरेर न 14 गतेलाई उसले प्रस्ताव गर्यो।
ए, अनि प्रधानमन्त्रीज्यूबाट अन्य के त्यस्ता कुराहरू त्यो दिन गर्ने वा नगर्ने वा के भन्ने विषय कुरा भयो?
अब यस्तो छ, अब विज्ञप्तिमा जति आयो मलाई आयोगले बताएको त्यति हो। हेर्नुहोस्, म त्यो मिटिङमा म थिइनँ होइन। अब त्यसो भए हुनाले अब प्रधानमन्त्रीज्यूले सबै कुराहरू सुनेर आगामी अब यो तपाईँहरूले प्रस्ताव गरेको कुरालाई अन्य राजनीतिक दल लगायतसँग जो जससँग छलफल गर्नुपर्ने हो तिनीहरूसँग गरेर फेरि त चाहिँ पुनः चाहिँ छलफल गरेर टुङ्गोमा पुग्ने कुराहरू बताउनु भयो।
हस्, धन्यवाद सर।
स्थानीय तह निर्वाचन ऐन 2073 को व्यवस्था बमोजिम स्थानीय तहका पदाधिकारीको पदावधि 5 ज्येष्ठमा समाप्त हुँदैछ। संविधानको धारा 225मा स्थानीय जनप्रतिनिधिको कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने भनिए पनि स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 बमोजिम कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगावै निर्वाचन हुनुपर्ने व्यवस्था छ। साथै कार्यकाल समाप्त भएपछि स्थानीय तह सञ्चालन सम्बन्धी कुनै स्पष्ट कानुनी व्यवस्था नभएकोले वैशाखमा चुनाव गर्न उपयुक्त हुने आयोगले बताएको छ। जवाफमा प्रधानमन्त्री शेरबहादुर देउवाले अन्य दलहरूसँग छलफल गरेर आयोगको प्रस्ताव अगाडि बढाइने बताएको पनि प्रवक्ता शर्माले जानकारी दिएका छन्।
अर्को प्रसङ्ग मन्त्री परिषद विस्तारको। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले मन्त्रीमण्डल विस्तार गरेका छन्। उनले मन्त्रीमण्डल विस्तार गरेर 18 सदस्य बनाएका छन्। 18 सदस्य मन्त्रीमण्डल बनाएपछि उनको तीव्र आलोचना भइरहेको छ। एमालेबाट फुट्नुको कारण त यत्तिकै लागिरहेछ भन्दै उनको आलोचना भएको हो। त्यसो त कुल सांसदको 20%लाई सरकारमा सामेल गराउन पाउने अधिकार संविधानले प्रदेश सरकारलाई दिएको छ। त्यो हिसाबले कुल 110 सांसद रहेको बागमती प्रदेशमा 22 जनासम्म मन्त्री बनाउन सक्ने अधिकार मुख्यमन्त्री राजेन्द्र पाण्डेलाई त छ, तर कुरा कति पाइन्छ भन्दा पनि नेपालले कति मन्त्री धान्न सक्छ वा प्रदेशले कति मन्त्रीलाई थाम्ने क्षमता राख्छ भन्ने रहेको भन्दै उनको विरोध भएको हो। यता बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले भने मन्त्रीमण्डल विस्तारको औचित्य पुष्टि हुने गरी 1-1.5 महिनामा नै काम गरेर देखाउने बताएका छन्। शुक्रबार मात्रै प्रदेशमा 6 जना मन्त्री थपेका पाण्डेले 1-1.5 महिनाभित्रै मन्त्रालय बढाएको पुष्टि हुने गरी काम गरेर देखाउँछु उनले भनेका छन्। उनले संविधान अनुसार बागमती प्रदेशमा 22 जनासम्म मन्त्रीहरू बनाउन सकिने भए तापनि अब मन्त्री परिषद विस्तार नहुने पनि बताए। त्यसो त अहिले बनेको जम्बो टोलीमा नेपाली कङ्ग्रेसबाट मात्रै 8 जना सरकारमा सामेल छन्। हामीसँग गरिएको कुराकानीमा पनि गठबन्धन मिलाउनु पर्ने र गठबन्धन टुट्न नदिनको लागि यतिको मन्त्री थपेको उनले बताए। दर्शकवृन्द, कार्यक्रम सञ्जालमा आजमा तपाईँले सोझै हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले सम्पर्क नम्बर छोडेका छौँ। अब लागौँ अर्को सामग्रीतर्फ। नेकपा मसाल माओवादीमा विलयको यो प्रसङ्ग। नेकपा मसाल सम्पर्क केन्द्र नेकपा माओवादी केन्द्रमा विलय भएको छ। शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रमबीच नेकपा मसालबाट विद्रोह गरेर बनेको लोकेन्द्र लम्साल संयोजकत्वको मसाल सम्पर्क केन्द्र र माओवादी केन्द्रबीच एकता भएको हो। मोहन विक्रम सिंह नेतृत्वको मसालमा राजनैतिक एजेन्डाहरूमा विवाद भएपछि मसालमा विद्रोह गरेर मसाल सम्पर्क केन्द्र गठन भएको थियो। सोही समूह माओवादी केन्द्रमा विलय भएको हो। विद्रोही समूहले 39 जिल्लामा आफूहरूको सङ्गठन रहेको बताएको छ। त्यसो त माओवादी शान्ति प्रक्रियामा आएपछि मोहन विक्रम सिंहसँग विद्रोह गर्दै डिल्लाराम आचार्य, नवराज सुवेदी लगायत माओवादीसँग एकतामा आएका थिए। लम्साल त्यो एकतामा सहभागी नभई मसालभित्रै अन्तर सङ्घर्ष गरिरहेका थिए। कुनै समय मसालको राजनीतिक मोर्चाकै नेतृत्व गरेका प्रचण्डले अहिले मसालबाट विद्रोह गरेको अर्को समूहलाई आफ्नो पार्टीमा विलय गराएका छन्। सहकर्मी अमृत राज काफ्लेले तयार पारेको रिपोर्ट अबको क्रममा।
नेकपा माओवादी केन्द्र र मोहन विक्रम सिंह नेतृत्वको मसालबाट विद्रोह गरेका समूहका बीचमा एकता घोषणा भएको छ। विक्रम सम्वत 2041 सालको सेक्टर काण्डपछि मसालको नेतृत्व गर्न पुगेका पुष्पकमल दाहाल प्रचण्ड 2052 सालमा माओवादी हुन पुगेका थिए। विक्रम सम्वत 2048 सालमा 9 सिटको जनमोर्चाले खास भूमिका खेल्न नसकेपछि ठूलो पार्टी बनाउन र सत्ता राजनीतिमा दबदबा कायम गर्न उनी माओवादी भएका थिए। पछिल्लो समय नेकपा एमालेसँग पार्टी एकता गरेका अध्यक्ष प्रचण्डको प्रयास 3.5 वर्ष नपुग्दै असफल साबित भइसकेको छ। तर शुक्रबार प्रचण्डले मसालबाटै विद्रोह गरेको एउटा समूहसँगै एकता घोषणा गर्दै आगामी चुनावमा कसको मत कति हुने भनेर देखिने दावी गरेका छन्।
आगोसँग खेल्ने दुस्साहस नगर्नु उचित हुन्छ भनेको थिएँ मैले। के भयो आगोसँग खेल्दा? बालुवाटारबाट बालकोट भयो, छवटै प्रदेशबाट मुख्यमन्त्री चट भयो। अहिले बडो धाक धम्की लगाएर त हिँडेका छन्।
उनीहरू त्यो धाक धम्की मात्रै हो। आउने निर्वाचनमा देखिनेछ कसको हालत के भयो र कसको हालत के हुँदैछ।
टुटफुट र सत्ता सङ्घर्षको राजनीति गर्दै आएका प्रचण्डले पछिल्ला 3 दशकमा विभिन्न राजनीतिक दलका बीचमा एकीकरण गर्दै आएका छन्। तर 2052 सालमा सशस्त्र सङ्घर्ष गर्ने बेलाका सहयात्री डाक्टर बाबुराम भट्टराई, नेत्र विक्रम चन्द, मोहन वैद्य लगायतका नेताहरू उनीबाट अलग भइसकेका छन्। सशस्त्र युद्धकै सहयात्रीले साथ छाडेका प्रचण्डलाई राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा मसालको एउटा समूहले साथ दिएको छ, जुन समूहका तर्फबाट नेता लोकेन्द्र लम्सालले क्रान्तिका बाँकी कार्यभार पूरा गर्ने बताएका छन्।
आजको आवश्यकता एकताको हो। हामीले एकतालाई बुझ्न सकेनौँ भने नेपालको जनवादी व्यवस्थालाई संस्थागत गर्दै वैज्ञानिक समाजवादको लक्ष्यमा हामी पुग्न सक्दैनौँ। यद्यपि नयाँ जनवादी व्यवस्थाका थुप्रै कामहरू गर्न बाँकी छन्, ती कार्यभारहरू पुरा गर्दै समाजवाद आजको देशको आवश्यकता हो र समाजवादी वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्ने आजको राजनीतिक नाराको रूपमा हामीले अगाडि बढाउन सकेनौँ भने हामीले चाहेको र नेपाली जनताले हामीबाट आश गरेको र हामीबाट भरोसा गरेको त्यो भरोसा र आशालाई पुरा गर्न सक्दैनौँ।
नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन आइतबारदेखि सुरु हुँदैछ। 2052 सालदेखि निरन्तर माओवादी केन्द्रको नेतृत्व गर्दै आएका प्रचण्ड नै फेरि पनि अध्यक्ष बन्ने निश्चित जस्तै छ। सम्मेलनको पूर्व सन्ध्यामा मसालको एउटा समूहलाई विलय गराएका अध्यक्ष प्रचण्डले एमालेलाई आगोसँग नखेल्न चेतावनी समेत दिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
अबको प्रसङ्ग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रान्तिकारीहरू अझै पनि षड्यन्त्रकै प्रक्रियामा रहेको बताएका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले प्रतिक्रान्तिकारी राजनैतिक परिवर्तनलाई उल्ट्याउने षड्यन्त्रमा लागेको भन्दै अझै पनि ढुक्क हुने स्थिति नरहेको बताएका हुन्। उनले राजनैतिक परिवर्तन जगाउन क्रान्तिका पक्षधर शक्ति एकजुट भएर अगाडि बढ्नुपर्ने पनि बताए। कम्युनिस्ट पार्टीहरूबीच एकता भए मात्रै प्रतिक्रान्तिकारीहरूलाई रोक्न सकिने उनको भनाइ थियो। सुनौ यो सुरुमा।
अहिले पनि हामी ढुक्क हुने स्थिति छैन। प्रतिक्रान्तिकारी, प्रतिगमनकारी र षड्यन्त्रकारीहरू अहिले पनि प्रतिक्रिया र षड्यन्त्रकै प्रक्रियामा छन्। त्यसकारण हामी राष्ट्रका जनताका पक्षधर, क्रान्तिका पक्षधर सबै शक्तिहरू एकजुट भएर त्यसको प्रतिवाद गर्ने कुरामा कहीँ कतै हामीले रिल्याक्स गर्न हुने स्थिति छैन। हामीले पुरै मेहनतको साथ अगाडि जानु छ र त्यसको निम्ति कम्युनिस्टहरूको बिचको एकता सबभन्दा ठुलो कुरा हो। इमान्दार कम्युनिस्ट क्रान्तिकारीहरूको बिचको बलियो एकताले नै प्रतिक्रान्ति विरोधी क्रान्तिकारी आन्दोलनको नेतृत्वको भूमिका खेल्न सक्दछ।
त्यसो त प्रचण्डको यो गर्जन नेकपा एमालेका अध्यक्ष केपी ओली र नेकपा एमालेतिर हो भन्ने कुरा स्पष्ट बुझ्न सकिन्छ, किनभने यो बीचमा उनले एमाले र केपी शर्मा ओलीलाई विशेषतः प्रतिक्रान्ति निम्त्याउने प्रमुख पार्टी र व्यक्तिको रूपमा उनले चित्रण गरिरहेका छन्। अध्यक्ष दाहालले नेकपा एमाले धाग दिँदै हिँडेको भन्दै आगामी निर्वाचनमा उनीहरूको हालत जनताले देखाउने टिप्पणी पनि गरे। अध्यक्ष दाहालले गठबन्धनका राजनैतिक दल र दलका नेताहरूसँग आफूहरूको कुनै पनि प्रकारको वैरभाव नरहेको पनि स्पष्ट पारे। माओवादी केन्द्रले गठबन्धनलाई बलियो बनाउनको लागि लगातार प्रयास गरिरहेको पनि उनको भनाइ थियो। सुनौ यो पनि।
पार्लियामेन्टमा या प्रतिनिधि सभामा माओवादी क्रान्तिकारीहरू या कम्युनिस्ट क्रान्तिकारीहरूलाई हल्का रूपले नहेरियोस् भनेको थिएँ, तपाईँहरूले सम्झिनु भएको होला। आगोसँग खेल्ने दुस्साहस नगर्नु उचित हुन्छ भनेको थिएँ मैले। के भयो आगोसँग खेल्दा? बालुवाटारबाट बालकोट भयो, छवटै प्रदेशबाट मुख्यमन्त्री चट भयो। अहिले बडो धाक धम्की लगाएर त हिँडेका छन् उनीहरू, त्यो धाक धम्की मात्रै हो। आउने निर्वाचनमा देखिनेछ कसको हालत के भयो र कसको हालत के हुँदैछ। कुनै गठबन्धनका पार्टी र नेतासँग हाम्रो कसैसँग कुनै वैरभाव छैन, बरु त्यो गठबन्धनलाई बलियो बनाएर लानुपर्छ भन्ने हाम्रो विश्वास छ र हाम्रो तर्फबाट त्यसको निम्ति लगातार प्रयास भएको छ, रहिरहनेछ।
त्यसो त पछिल्लो समय एमसीसीले नेपालको राजनीति गिजलिरहेको छ। नेपाली कङ्ग्रेस जसरी भए पनि एमसीसी अनुमोदन गराउन लिएर जाने पक्षमा छ र गठबन्धन पनि नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस र नेकपा एकीकृत समाजवादी लगायतका पार्टीहरूको बीचको रहेको छ। यो कार्यक्रम मार्फत अध्यक्ष दाहालले गठबन्धन कुनै पनि हालतमा एमसीसीकै कारण नटुट्ने भन्दै उक्त भनाई भनेका थिए। अहिले राजनीतिक वृत्तमा एमसीसीकै कारण गठबन्धन टुट्ने त होइन भन्ने अड्कलबाजी चलिरहेको बेला प्रचण्डले त्यस विषयमा ढुक्क हुन आग्रह पनि गरेका थिए। नेपाली कङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतले महामन्त्रीमा आफ्नो हार अनपेक्षित भएको बताएका छन्। यद्यपि यसलाई स्वीकार गर्ने र कसैप्रति दोष आरोपण नगर्ने उनले बताए। शुक्रबार पत्रकारहरूसँग भएको भेटमा निवर्तमान सहमहामन्त्री समेत रहेका महतले आफूहरूले सहयोग नपाएको र यो अनपेक्षित परिणाम आएको बताएका हुन्। सुनौ यो सुरुमा।
तर त्यो मैले के ठानेको छु भने जुन चाहिँ स्ट्रङ मत जुन मैले प्राप्त गरेको छु, अब त्यो अब प्राविधिक रूपमा त्यसलाई चाहिँ छुट्टै मूल्याङ्कन गर्न मिल्दैन, तर त्यो स्ट्रङ मत हो। डिस्पाइट कि अनेक किसिमको बाधा व्यवधानको बावजुद जुन मत मैले प्राप्त गरेको छु त्यो चाहिँ मलाई साँच्चीकै माया गरेर प्राप्त गरेको मत, यत्तिकै चाहिँ ख्यालेर हालिदिउँ भनेर हालेको मत होइन। त्यो म पदमा भए पनि नभए पनि साथीहरूको बिचमा म सधैँ रहिरहन्छु र मेरो जुन हैसियत छ त्यो हैसियत अनुसार आफ्नो भूमिका पनि पार्टी निर्माणमा त्यस्तै गरेर यो देश र जनतालाई केन्द्रबिन्दुमा राखेर म आगामी दिनमा पनि काम गरि नै रहन्छु।
त्यसो त उनी संस्थापन समूहबाट महामन्त्रीमा उम्मेद्वार थिए, तर कङ्ग्रेस महामन्त्रीमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा निर्वाचित हुँदा महत तेस्रो स्थानमा पुगेका थिए। प्रधानमन्त्री समेत रहेका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाले महत र पौडेललाई जसरी भए पनि महामन्त्रीमा जिताउन चाहन्थे, प्रदीप पौडेल र महतलाई, तर गगन थापा र विश्वप्रकाश शर्मा उनीहरूको लागि भारी भएका थिए। त्यही हिसाबमा अहिले आफै सभापति देउबा पनि दबावमा छन्। महामन्त्रीमा मात्रै अनपेक्षित नतिजा आएको भन्दै महतले त्यसको समीक्षा हुनुपर्ने पनि बताएका छन्। एमसीसी कदापि पनि स्वीकारयोक्ति हुँदैन भन्दै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले दिएको यो विषय अबको क्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अध्ययन गरेर मात्रै एमसीसी सदनबाट पारित हुने प्रक्रियामा अगाडि बढाइने र बढाइनु पर्ने बताएका छन्। देश दौडाहाका क्रममा सल्यान पुगेका नेपालले अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्नु पूर्व पत्रकारहरूसँग भेटघाटमा आर्थिक सहयोग मात्रै भए एमसीसी पास गर्नुपर्ने र अन्यथा पारित हुन नहुने बताए। उनले भने, अमेरिकाले उपलब्ध गराउने आर्थिक सहयोग निस्वार्थ हो भने हामी स्वीकार्छौँ, तर सबै कुराको सुनिश्चितता छैन तथा स्वार्थगत छ भने हामी कदापि स्वीकार्दैनौँ। उनले एमसीसी पास गर्ने अधिकार जनतामा रहेको र त्यो विषयमा जनता सामु लैजानुपर्ने पनि बताएका छन्। त्यसो त पछिल्लो समय नेकपा एकीकृत समाजवादी एउटा कुरामा अडान लिएर बसेको छ कि एमसीसीलाई परिमार्जन बेगर स्वीकार गर्न नहुने भन्दै नेकपा एकीकृत समाजवादी अहिले त्यही अडानमा छ र त्यही पार्टी अर्थात् नेकपा एकीकृत समाजवादीकै सम्मानित नेता झोलनाथ खनाल अहिले कार्यदल बनाइएको छ एमसीसी अध्ययन गरेर प्रतिवेदन बुझाउनको लागि। त्यो प्रतिवेदन बुझाउने कार्यदलको संयोजक पनि छन्। अब हेरौँ यसरी पार्टीकै अध्यक्ष बोलिरहँदा कार्यदलले कस्तो प्रतिवेदन निकाल्ला र यो बीचमा गठबन्धन नटुटाउन वा एमसीसीलाई लिएर जाने प्रति नेकपा एकीकृत समाजवादीले कस्तो भूमिका खेल्छ त्यो भने हेर्न बाँकी छ। अबको प्रसङ्ग नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी पदाधिकारीको संख्या 15 सदस्य बनाउने प्रस्ताव अघि सारेका छन्। स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डले यो प्रस्ताव गरेका हुन्। पदाधिकारीको संख्या 15 भए तापनि कुन कुन पद सृजना गर्ने र कुन कुन पदमा कतिजना सदस्य राख्ने भन्ने विषयमा भने छलफल भइरहेको बताइएको छ। त्यसका लागि शनिबार फेरि बैठक बसेर थप छलफल गर्ने र अरू बाँकी विषय टुङ्गो लगाउने माओवादी केन्द्रको भनाइ छ। सुनौ यो सुरुमा।
पर्सिदेखि सम्मेलन सुरु हुँदैछ, तपाईँलाई थाहा छ। अध्यक्ष कमलले डकुमेन्ट प्रस्तुत गर्नुभयो, अहिले प्रस्तुत मात्रै भएको छ, वाचन गर्नुभयो संक्षिप्तमा र त्यसको हामी छलफल गर्ने क्रममै छौँ।
नेकपा माओवादी केन्द्रले नयाँ नेतृत्व चयनका लागि आइतबारदेखि काठमाडौँमा राष्ट्र सम्मेलन गर्दैछ। सम्मेलनले पार्टीको अब लिने कार्यदिशाको पनि टुङ्गो लगाउने नेताहरूले बताएका छन्। माओवादी पार्टी गठन भए यता निरन्तर नेतृत्वमा रहेका अध्यक्ष प्रचण्ड यसपालि पनि निर्विरोध चुनिने भए तापनि अरू पदमा भने स्थायी कमिटी सदस्यहरूको आकांक्षा देखिएको छ। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन कस्तो हुन्छ त्यो भने हेर्न बाँकी छ। अब अर्को प्रसङ्ग, छुट्टै बिजुलीको मिटर राख्न पाउने व्यवस्था सम्बन्धी। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले भाडामा बस्नेहरूले पनि प्राधिकरणबाट छुट्टै मिटर लिन सक्ने बताएकी छिन्। काठमाडौँमा बस्ने सहित अपार्टमेन्ट तथा कोलोनीमा बस्नेहरूले समेत छुट्टै मिटर लिएर ग्राहक बन्न दिने व्यवस्था गरिएको उनले बताइन्। त्यसो त उपत्यकामा यसको समस्या बढी नै छ, त्यसमा मात्रै त्यति मात्रै नभएर देशभरि नै कोठामा बस्नेहरूलाई त्यो समस्या छ। मन्त्री भूषालले अब काठमाडौँमा मात्रै होइन देशभरि नै भाडामा बस्ने र अन्य सबैलाई यसरी नै अर्थात् भनौँ छुट्टै मिटर बक्स राख्न दिने सुविधा दिने बताएकी हुन्। मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा मन्त्री भूषालले यसबाट सहरी क्षेत्रमा डेरा गरी बस्ने लाखौं जनता लाभान्वित हुने बताइन्। अहिले घरबेटीले कोठामा बस्नेसँग चर्को भाडा असुल्ने गरेको गुनासो सर्वत्र छ। तोकिएको न्यूनतम महसुलभन्दा बढी महसुल लिँदा कोठामा बस्नेहरूले विद्युतीय सामग्री प्रयोगमा व्यवधान भइरहेको छ। त्यसका लागि उनले यो कदम कोठामा बस्नेहरूलाई राहत पुर्याउने गरी ल्याएको देखिन्छ। सुनौ यो सुरुमा।
मैले त्यो 20 युनिटसम्म बाल्ने जनतालाई चाहिँ निःशुल्क दिने निर्णय गरेँ र त्यो हाम्रो नियमन आयोगले सहमति दिएर मङ्सिर 1 गतेबाट लागू भएको छ। त्यस्तै हाम्रै जलस्रोतमा आधारित जलविद्युत केही महँगो मलाई अनुभूति हुन्थ्यो आफू उपभोक्ता हुँदाखेरि पनि, त्यसमा पनि बढी महँगो चाहिँ घरेलु उपयोगमा छ, डोमेस्टिक कन्जप्सनमा। त्यसैले त्यसका विभिन्न हाम्रा स्ल्याब हुन्छन्, कति कति युनिट बाल्यो भने कति रेट भनेर, तर सबभन्दा बढी बाल्नेलाई सबभन्दा बढी रेट छ। त्यसैले मैले त्यो सबभन्दा बढी मा 1 रुपियाँ माथि घटाएको छु र बिचका विभिन्न लेयरमा छन्, यहाँहरूले तथ्याङ्क पाउनुभएको होला, नभए अहिले लिन सक्नुहुन्छ। यो यसो गर्नुको मेरो अर्थ दुईटा थियो। एउटा यसलाई चाहिँ अब सबै जनताले ऊर्जाको रूपमा प्रयोग गर्ने ठाउँमा चाहिँ विद्युत प्रयोग गर्नुहोस् भन्ने हो। र मेरो जोड कहाँ थियो भने स्वदेशी विद्युत जोडौँ, विदेशी ग्यासलाई विस्थापित गरौँ भन्ने मैले उ गरेको थिएँ, मैले कोइन गरेको थिएँ नारा। त्यो अन्तर्गत चाहिँ भान्सामा प्रयोग गरिने एलपी ग्यासलाई चाहिँ विस्थापित गर्ने मेरो उद्देश्य थियो। त्यसैले मैले यो घरेलु उपभोगको विद्युत घटाएको।
मन्त्री भुसालले 20 युनिट भन्दा कम विद्युत खपत गर्ने ग्राहकलाई निःशुल्क विद्युत उपलब्ध गराउने कार्यक्रम निर्णय पनि कार्यान्वयनमा आइसकेको पनि बताइन्। अधिकतम विद्युत खपत गर्ने ग्राहकको महसुल पनि प्रति युनिट 1 रुपैयाँ घटाएर रु 11 बनाइएको पनि जानकारी दिइन्। आफूले गरेको निर्णयले विपन्न वर्गलाई सहुलियत मिलेको छ। धेरै विद्युत खपत गर्ने ग्राहकलाई प्रोत्साहन मिल्ने उनको दावी छ। हवस् त दर्शकवृन्द, अहिलेलाई कार्यक्रम सञ्जालमा आज यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।